ढोङ्गी बाबा छन्, ढोङ्गी माता छन्, ढोङ्गी झाँक्री छन् होइन। तर उहाँहरू दुईटा नारी सम्मानित नारी हो मेरो लागि होइन। म कसैको विरोध र खण्डन गर्न सक्दिनँ, तर बहिनी you are too young to talk है, you are too young to active. तपाईँ कतै गएर खाल्डोमा खस्नुहुन्छ कि होइन, because you are running out of space क्या। तपाईँ चाइनिजभन्दा बढी दौडिराख्नु भएको छ, त्यसले मलाई डर छ। मैले बोल्छु नि हुन्छ, तपाईँलाई मैले के भनेको थिएँ, अर्जेन्टिनाले वर्ल्ड कप हार्छ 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 भनेको थिएँ नि, के गर्ने भने अब के गर्ने, ल्याउनुहोस् न, के गर्ने, त्यही हो।
तपाईँले विगतमा मिलेको कुरा गरेर।
अरे 100मा 100% मिल्छ भने यो देवीको मातृभूमि हो के? मोदी नै मोदी भएको नि, यो देशमा आएर तपस्या गरेर के भन्नुभएको तपाईँले?
महावीर थापा नमस्कार सर, धेरै धेरै।
जय होस् जय होस् जय होस्।
यति बेला छ नि नेपाललाई हिन्दू राष्ट्र बनाउने ठुलो चर्चा भइरहेको छ देशभरिबाट। तर हर्क साम्पाङ लगायतका नेताहरूले धर्मनिरपेक्ष राष्ट्र नेपाल हुनुपर्छ, नेपालमा कुनै धर्मको राष्ट्र भनेर घोषणा हुनु हुँदैन भनेर चर्को आलोचना विरोध गर्नुभएको छ। तपाईँको मत के हो त गुरुबा, बताउनुहोस्।
यस्तो यो राष्ट्र हिन्दू राष्ट्र हो, संसारको एकमात्र राष्ट्र यो राष्ट्र हो हिन्दू राष्ट्र। हामी नै संसारको सबैभन्दा पहिलो उत्पत्ति भएको देश हिन्दू राष्ट्र र पवित्र भूमि यो नेपाल हो होइन। यो नेपाल हिन्दू राष्ट्र, बौद्धिक सनातन हिन्दू धार्मिकहरूको राष्ट्र हो, त्यसैले यो हिन्दू राष्ट्र कायमै हुन्छ। अब यी खुरापातीहरूले नभन्नु नि त कसरी, किनभने एनजिओ आइएनजिओहरूको डलर खाएका छन्, जीविका त्यसैले चलेको छ। हर्क साम्पाङ त आज जुन स्थानमा पुगेको छ नि त्यो ठाउँमा पुग्नुको कारणै त्यही आइएनजिओको पैसा खाएर हो होइन। त्यसैले उसले विरोध गर्नु भनेको स्वाभाविक हो,
भनेपछि नेपाललाई हिन्दू राष्ट्र बनाउँदा के फाइदा हुन्छ गुरुबा?
किन हुँदैन?
नेपाल त हिन्दू राष्ट्र घोषणा भएको छैन अहिलेसम्म, यहाँ त हरेक धर्म मान्नेहरू छन् नि त्यसमा।
That is our identity. त्यो हाम्रो पहिचान हो, त्यो हाम्रो परिचय हो। सुन्नुहोस्, जहिले पनि बहुमतको कदर हुन्छ। 82.88% people are living in Nepal होइन, they are बौद्धिक सनातन हिन्दू धर्मावलम्बीहरू छन् होइन। त्यहाँ बहुमतको कदर हुने कि नहुने? उहाँहरूको माग छ, त्यहाँ हुने कि नहुने? संसारमा यस्ता देशहरू छ जहाँ चाहिँ 40%को बहुलियत भएको ठाउँमा पनि त्यहाँ मुस्लिम राष्ट्र घोषित गरेको छ भने यहाँ त 82.88% होइन चाहिँ बौद्धिक सनातन हिन्दू राष्ट्र छ भने संसारको पहिलो धर्म पनि हिन्दू धर्म हो र संसारको पहिलो उत्पत्ति भएको देश पनि यही देश हो। आज विज्ञानले प्रमाणित गरिसक्यो।
तपाईँलाई के लाग्छ, नेपाल हिन्दू राष्ट्र घोषणा होला त? यही बेला यही पालामा यो चर्काचर्की अथवा यो किसिमको शीर्ष स्थानमा आएको छ विवाद विषय चर्चामा आएको छ नि अहिले।
सुन्नुहोस्, यही बेलामा यही समयमा चाहिँ हुँदैन, तर एक दिन यो भएरै छोड्छ, नभए अनिष्ट हुन्छ, यहाँ रगतको खोला बग्छ। That for sure.
ए तपाईँ यसो भन्दै हुनुहुन्छ कि नेपाल हिन्दू राष्ट्र घोषणा नभएपछि रगतको खोला बग्छ यहाँ?
Of course.
कसले बगाउँछ?
जबसम्म यो देश
कसले बगाउँछ? फेरि भन्नुहोस्, कसले बगाउँछ?
कसले बगाउँछ? यस्तै धार्मिक सङ्गठनका मानिसहरूले, जुन विदेशबाट आएका रोहाङ्गाना जस्ता दलितहरूले, हर्क साम्पाङहरू जस्ताले कसले बगाउँछ? यस्तैले बगाउने हो।
के भएपछि हिन्दू राष्ट्र नभएपछि कि भएपछि या हुनै लाग्दा?
जसले कस्तो हुन भएन भने, किनभने हिन्दूहरूको माग हो,
अनि सजिलै हिन्दू राष्ट्र घोषणा हुन देलान् त भन्या गुरुबा, यहाँ त अरू धर्म पनि त छन् नि त।
किन नदिने? ए बाबा, कति वर्ष भयो? 12, 13, 14 वर्ष, 15, 16, 17 वर्ष त भयो। नभए त्योभन्दा पहिला हिन्दू राष्ट्र थियो। कहिले हिन्दू मुस्लिम कुनै बिचमा धार्मिक लडाइँ भएको यो देशमा कहिले पनि सुनेन। यही छिमेकी देश हेर्नुहोस् है, होइन, यहाँबाट 100 किलोमिटर उताको छिमेकी राष्ट्रमा जहिले पनि लडाइँ हुन्थ्यो, तर मेरो देशमा आनन्द हुन्थ्यो, हामी भाइचारा हुन्थ्यौँ, एक आपसमा अँगाला मार्थ्यौँ, क्रिस्चियन मुस्लिममा सबैजना सँगै बसेर खान्थ्यौँ, हामीले ईद मनाउँथ्यौँ, क्रिसमस मनाउँथ्यौँ, दसैँ तिहार सबै मनाउँथ्यौँ।
अहिले पनि त मनाइरहेको छ, कस्तो थियो भन्नुभएको तपाईँले?
यहाँबाट हाट जाँदाखेरि यहाँका मुस्लिम दाजुभाइले नेपाली शिरमा टोपी लाएर झन्डा लिएर हिन्दू राष्ट्रका मुस्लिमहरू भनेर आहा उहाँहरूको सान कस्तो हुन्थ्यो। आजको हेर्नुहोस् भनेपछि यो देश जे थियो नि, तपाईँको आमाको नाम जे थियो नि त्यही राम्रो छ क्या। सुकमाया रुकमाया त्यो नै राम्रो छ क्या, होइन? म्याराडोना होइन, यो ठिक छैन क्या,
नेपालको हकमा त्यही ठिक छ होइन त?
त्यही ठिक छ।
धार्मिक द्वन्द्वहरू चर्किरहेको छ नि अहिले गुरुबा।
हो, यो चर्केको कारणै किन भन्दाखेरि यही कारण हो। हिजो हिन्दू राष्ट्र हुँदाखेरि कहाँनिर थियो क्या, कहाँनिर त्यो हिन्दूले मुस्लिमलाई मारेको कहाँ सुन्नुभएको थियो? कुन मन्दिरमा गएर लाठी हानेको देख्नुभएको थियो? साउनमा डिजे त प्रत्येक साउनमा बज्छ नि, होइन र? कुनै साउनमा यो झगडा भएको थियो? आज किन भयो भन्दा यिनीहरू खुरापातीहरू जसले विदेशी डलर खाएर यो नेपाललाई सिद्ध्याउँछु भनेर प्रतिबद्धता लिएर आएका छन्, होइन? तर एक दिन क्या यी व्यक्तिहरूको हालत के हुन्छ, होइन?
हेर्नुहोस् न, दुर्गा परसाईले एउटा पार्टी खोल्नुभयो, जय नेपाल भन्ने पार्टी, जय नेपाल भन्ने पार्टी खोल्नुभयो उहाँले।
हेर्दै हेर्नुहोस्।
अब मलाई बताउनुहोस् कि उहाँले पार्टी खोलेपछि अब के चुनावमा लड्नु होला त?
किन दुर्गा एउटा बहादुर सिपाही हो यो देशको। साँच्ची नै यो देशमा दुर्गा जस्तो 100 जना जन्मिने हो भने नि आज देशले मुहार फेर्थ्यो।
मुहार फेर्थ्यो कि अराजक हुन्थ्यो?
यस के को अराजक? सत्य कुरा बोल्नु अराजक हो? बर्माबाट भित्रेका मुस्लिम टेररिस्टहरू नेपालमा भित्रिरहेका छन् भन्नु त्यो अराजक हो?
प्रहरी थुन्यो त फेरि छोड्छ, थुन्छ।
अरे यो प्रहरीको काम थुन्ने र के अरे छोड्ने त हो नि भने 12 घन्टा थुन्न नसक्नेले के थुन्यो भन्ने के?
त्यो प्रहरीको इच्छाले थुन्ने हो र गुरुबा? तपाईँ कस्ता नचाहिने कुरा गर्नुहुन्छ फेरि?
मैले प्रहरीको इच्छाले थुनेकै भनेको छैन नि त, दबाबले, जुन सङ्गठनका दबाब थियो नि त्यो दबाबले के अरे अब काट्यो गरे। प्रहरीको त बिचरा थुन भने थुन्ने, छोड भने छोड्ने त हो नि। यहाँ कुन चाहिँ संस्था स्वतन्त्र छ, होइन? आफ्नो खुसीले आफ्नो सङ्गठन चलाउनु पाएको छ? के नेपाल प्रहरीका आइजिबी स्वतन्त्र हुनुहुन्छ? बर्माबाट रुवाङ्गाना भित्रिएको छ भन्दाखेरि उहाँले कत्रो भनाइ सुन्नु पर्यो। यथार्थ सत्य बोल्दाखेरि भनाइ सुन्नुपर्छ संसदमा। त्यो पनि यस्ता व्यक्तिहरूले जसले नेपालको इतिहास के हो भन्ने कुरा थाहा नै भएको छैन क्या। जन्मिने बित्तिकै विदेशका गुलाम भए, होइन? विदेशीका स्वास्नी अथवा विदेशीका लोग्ने बने, होइन? ती बसे, ती अलिअलि डलर सलर खाए एनजिओको पैसाले, अहिले आए नेपालमा तोडफोड गरे, होइन? कहाँ सभासदको संसद भए, होइन? नेपालको इतिहास पढाउँदैछन्। त्यही पनि हामी जस्ता व्यक्तिहरूले छन् दुई चारजना मानिसहरू जसलाई
कसले पढायो, कसले पढायो भने क्या? सुन्नु न, नेपाल धर्मनिरपेक्ष राष्ट्र हो, त्यही कायम रहनुपर्छ।
होइन होइन, यो नेपाल बौद्धिक सनातन हिन्दू लम्बीहरूको देश हो, त्यो नै रहन्छ। यो डलरेहरूले बनाए प्रचण्डको हालत के भएछ, केपीको हालत के भएछ,
के भएको छ त्यस्तो?
हेरिराख्नुहोस् न के भएछ, देख्नु भएको छैन?
प्रधानमन्त्री तीनचोटि भइसक्नुभयो, उहाँहरूलाई के आनन्द?
को हिजो थियो क्या, हेत्तेरिका दुई दिनका चाँदनी रात अरू अँध्यारी अँध्यारी भन्छ नि हिन्दीमा, बुझ्नु भएन? छिरिक रमाइलो। अनि भोलि मरण कहाँ चिसो खोरमा विथ हातगडी, त्यो बेलामा के होला लाइफ?
भनेपछि नेपालको परिचय हिन्दू राष्ट्र नै हो त्यसो सुरुदेखि नै।
हो हो,
अनि अरू धर्म मान्नेहरूलाई असर पर्दैन त्यो गर्दाखेरि गुरुबा?
कहाँ के कसरी पर्छ के? जहाँ धार्मिक स्वतन्त्रता हुन्छ, जहाँ भाइचारा कायम हुन्छ, त्यहाँ कसरी हुन्छ? हिजो थियो, यो 20 वर्ष पनि भएको छैन यो पाखण्डीहरूले ल्याएको धर्मनिरपेक्ष भन्ने, त्योभन्दा पहिला थियो? थिएन नि। कस्तो
धर्मनिरपेक्षता भन्नु नै नराम्रो हो त्यसो भए?
होइन, सुन्नुहोस्,
सबैलाई स्थान दिनु राम्रो होइन भने।
होइन होइन सुन्नुहोस् न, आफ्नो परिचय हुन्छ, बुझ्नुभयो? जस्तै किङडम अफ हिमालय भन्ने नेपालको परिचय थियो। वेयर are you from भन्दा I'm from Nepal भन्ने मान्छेले चिन्ने थिएन युरोपतिर पहिला। तर किङडम अफ हिमालय भनेपछि वा ओ माउन्ट एभरेस्ट भन्थ्यो, बुझ्नु भएन? हो, त्यस्तो आफ्नो देशको आफ्नो परिचय हुन्छ, होइन? परिचय बिनाको मानिस, होइन, धर्म बिनाको देश हुँदैन क्या, बुझ्नु भएन? अमेरिकामा पनि बाइबल छोएर शपथ खान्छ, किन? त्यो जतिसुकै धर्मनिरपेक्ष भने नि त्यो त्यहाँ चाहिँ क्रिस्चियनिटीहरूको देश हो क्या त्यो, बुझ्नु भएन? बुझ्नु भएन? त्यही भएर नेपाल पनि बौद्धिक सनातन हिन्दू धर्मावलम्बीहरूको देश हो, त्यही कायम रहनुपर्छ।
होइन, माननीय हर्क साम्पाङले किन विरोध गर्नुभएको होला?
ए माननीय हर्क साम्पाङजीले
यो देश हिन्दू राष्ट्र कायम हुनु हुँदैन भन्नुभएको छ क्या उहाँले?
हेत्तेरिका, उहाँ एकचोटि बप्तिस्मा खाएर क्रिस्चियन भएको होइन, हिन्दू, हिन्दू पछि क्रिस्चियन होइन, क्रिस्चियन पछि फेरि हिन्दू होइन, एकचोटि माओवादी, नक्कली माओवादी, त्यहाँबाट कस्टडी होइन, हो हेत्तेरी इतिहास छ भने ल हर्क साम्पाङले होइन भनेर मलाई मुद्दा हालोस् न त, ल प्रमाणित हो भने मलाई मुद्दा हालोस् ल होइन भनेर के।
हो र माओवादी नि उहाँ हुनुहुन्थ्यो।
हामी सत्य बोल्छौँ, न त हर्क साम्पाङ मेरो शत्रु हुनु न त मित्र होइन, यथार्थ सत्य बोल्ने हो नि त। म नक्कली माओवादी बनेर हिस्सा उठाउँदै हिँडेको मानिस हो, तस्बिर आफै बोल्छ, मैले बोल्नु पर्दैन नि।
कसले माओवादी बनेर चन्दा उठाउनु भयो?
अरे प्रहरीको रेकर्डमा छ क्या तपाईँको, नेपाल प्रहरीको रेकर्डमा छ। I'm mister Mahabir Thapa, मेरो रेकर्ड चाहिँ नेपाल सरकारसँग हुन्छ क्या, नेपाल प्रहरीसँग। त्यही हो,
त्यसो भएदेखि नि यसो भन्नु नि त, त्यसो भए तपाईँले कुरा के भन्दाखेरि यो समय के हिन्दू राष्ट्र नेपाल बन्ने समय आएको हो? त्यसो भए
हो नजिकिँदैछ
समय आइसक्यो त्यसो भए।
भयो। राज संस्था सहितको वैदिक सनातन हिन्दू धर्म हुन्छ, हिन्दू राष्ट्र होइन क्या, वैदिक सनातन।
कहिले घोषणा हुन्छ यो?
छिट्टै छिट्टै होइन।
कति कति वर्ष लाग्ला?
मैले त जसरी देवीसँग आह्वान गरेर कम्युनिकेट गरिराखेको छु, यो 91 साल काट्दैन भन्नुभएको छ, राज संस्थासहितको यो वैदिक सनातन हिन्दू धर्म आउने होइन, त्यो आज पनि हुनसक्छ, भोलि पनि हुनसक्छ, पर्सि पनि हुनसक्छ। जसरी मैले रविको 90 दिन भनेको थिएँ, 30 दिनमा छुट्नुभयो होइन, त्यसरी जहिले पनि हुनसक्छ। हेर्नुहोस्, हुन्छ हुन्छ हुन्छ, मैले बोल्छु नि हुन्छ। तपाईँलाई मैले के भनेको थिएँ, अर्जेन्टिनाले वर्ल्ड कप हार्छ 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 भनेको थिएँ नि, के गर्ने भने त अब के गर्ने, ल्याउनुहोस् न, के गर्ने, त्यही हो।
तपाईँले विगतमा मिलाएको कुरा गरेर
अरे 100मा 100% मिल्छ भने यो देवीको मातृभूमि हो के? मोदी नै मोदी भएको नि, यो देशमा आएर तपस्या गरेर के भन्नुभएको तपाईँले? भुटानका राजा नि राजकुमार भएको नि, यो देशमा आएर के? Who knows the power of Nepal, नेपालको शक्ति, यो माटो, पवित्र माटोको ऊर्जा कसलाई थाहा छ क्या?
king.
कसलाई थाहा छ? म स्वयं भगवान् होइन नि त। 3 वर्ष अगाडि गरेको के अरे भविष्यवाणीहरू आज किन पुरा हुन्छ? यो माटोको शक्ति हो, देवीको शक्ति हो। त्यो तपाईँसँग पनि छ। तपाईँहरू लिनु फरक फरक व्यक्तिले लिनमा फरक पर्ने हो कि? जो कसैले पनि यो माटोमा जन्मेर हासिल गर्न सक्छ, बुझ्नु भएन? त्यसैले यो जुन धर्म, जुन देवी देवता, जुन तन्त्र मन्त्र र धर्मले चलेको देश हो, त्यही तन्त्र मन्त्र र धर्मले चलिराख्नुपर्छ।
हेर्नु न, यति बेला छ नि, यति बेला चाहिँ वेदिका केसी, राधिका दासीको विषय निकै चर्चामा आइरहेको छ।
हेर्नुहोस्, मेरो लागि सुन्नुहोस् सुन्नुहोस्,
विवाद हेर्नुहोस् त, यो धार्मिक रूपमा तपाईँहरू एक आपसमा लड्नुहुन्छ, अनि ढोङ्गी बाबा पनि छन् यो समाजमा।
छन् ढोङ्गी बाबा छन्, ढोङ्गी माता छन्, ढोङ्गी झाँक्री छन् होइन, तर उहाँहरू दुईवटा नारी सम्मानित नारी हो मेरो लागि होइन। म कसैको विरोध र खण्डन गर्न सक्दिनँ, तर बहिनी you are too young to talk है, you are too young to active. तपाईँ कतै गएर खाल्डोमा खस्नुहुन्छ कि होइन, because you are running out of space क्या। तपाईँ चाहिनेभन्दा बढी दौडिराख्नु भएको छ, त्यसले मलाई डर छ, कतै गएर खाल्टोमा खस्नुहुन्छ कि भन्ने ठुलो डर मात्रै छ। उहाँप्रति म चिन्ता व्यक्त गर्छु, अरू मेरो भन्नु केही पनि छैन।
भनेपछि यति बेला छ नि, यति बेला चाहिँ हेर्नुहोस् त, केपी शर्मा ओलीले आफ्नै कार्यकर्तालाई हप्काए, दप्काए र थपलिया अस्पतालमा भर्ना हुनुभएको छ। यो केपी ओलीले थर्काएर हप्काएका व्यक्ति अस्पताल भर्ना भनेपछि कतिसम्म चोट पुगेछ मान्छेलाई, के भन्नुहुन्छ यसपछि?
विनाशकालीन विपरीत बुद्धि होइन, मानिसलाई कहिलेकाहीँ एक थप्पड हानेकोले त्यो दुखाइ हुँदैन, त्यो गहिराइ हुँदैन, तर जुन एउटा भनाइ हुन्छ नि, जुन पिन्च हुन्छ नि, त्यसले यति गहिराइसँग डुब्छ कि यति मार्मिक हुन्छ कि मानिसहरू, धेरै मानिसहरू सुसाइडसम्म गरेको थियो भने हस्पिटल पुग्नु साधारण हो,
कसको कारणले गर्दा?
जोसुकैको कारणले गर्दा पनि होइन, यस्ता कुराहरू साधारण हो।
केपी ओलीले नराम्रोसँग थर्काउनु भएछ होइन, यो त नगर्नु हुने हो नि है, के हो खास?
हेर्नुहोस्, मैले तपाईँलाई भनिहालेँ नि, गाई गोरु बुढा भयो भने भिर खोज्छ अरे, बुढो भने भिर खोज्छ, मान्छे बुढो भने निउ खोज्छ होइन। त्यही भएर उहाँले निउ खोजिराख्नु भएको छ। त्यो भनेको विनाशकालीन विपरीत बुद्धि, यसलाई पटक पटक नभनौँ क्या होइन। रावणले लङ्का के आफैले आफैले जलाएको थिए क्या।
ए भनेपछि केपी ओलीले आफूले आफूलाई जलाउँदैछ त्यसो भए,
ओहो स्वयं
नयाँ नयाँ शक्तिको सहित अगाडि आउँदैछ भन्ने कुरो छ के?
कसले, कहाँबाट, कहिले, आफ्टर डेथ रिबोर्न एगेन, कहिले, वेन? अझै पनि it has been too late भन्ने लाग्दैन उहाँलाई? त्यो मूर्खता हो
तपाईँ त राम्रो अङ्ग्रेजी बोल्नु हुँदो रहेछ है।
होइन। अलिअलि
Little bit little bit sometime sometime है।
जे होस्। हजुर
यति बेला छ नि, हेर्नु त, चुपचाप घन्टी छाप सिलिन्डर हाफ के कुन्नीको पत्ता साप भन्ने थियो एउटा होइन।
हजुर,
यो खास यो के पुरा हुन लागेको हो यो नारा?
के नारा
सिलिन्डर हाफ हुने नारा पुरा हुन लागेको हो भन्छन् त मान्छेले।
खै अहिले फुल सिलिन्डरै दिइरहेको छ त।
फुल दिएछ, तर पनि अहिले भाइरल छ क्या बढी,
मैले यस्ता यस्ता बाउफुसे भाइरल नाराहरूसँग हामी केही लिन दिनु राख्दैनौँ होइन। तर आज जसरी चाहिँ बालेनले नयाँ युवाहरूले देशलाई चलाउन खोज्नु भएको छ नि, त्यो it has been very well and very good. जसरी तपाईँको राजदूतहरू छनौट गरिराखेका छन्, जसरी न्यायालयका न्यायमूर्तिहरूलाई छनौट गर्न खोजिराखेको छ होइन, it's seen to be very nice, very good.
Very fantastic है।
जनताले आशा पलाउने देशहरू यही भएको छ। एउटा योग्य विज्ञ व्यक्तिहरूले मात्र त्यो ठाउँमा स्थानमा जानुपर्छ, अनपढ औँला छापले होइन, नातावाद कृपावादले होइन, होइन। It's good, यो राम्रो लागेको छ मलाई।
सुन्नु न, तपाईँहरू धर्मको पुजारी भन्नुहुन्छ, यहाँ सप्ताहको नाममा करोडौँ पैसा उठाएर ठगेर खाएका छन्, बाबाहरू ढोङ्गी छन्।
त्यो चाहिँ हो
अब पाथिभरा माता भन्ने एउटा एकजना पुरुष सुर्खेतबाट पक्राउ परे, सडक बाटोमै बिच ठाउँमै चाहिँ बोक्सिनी भनेर महिलालाई कुटिरहेका छन्। यस्ता ढोङ्गीको कारणले गर्दा हिन्दू धर्म बदनाम भइरहेको छ। अनि अब हिन्दू राज्य तपाईँहरू राष्ट्र कहाँ कायम गर्ने कुरामा एकजुट हुनुहुन्छ, आफै धर्मको बेइज्जत गर्ने, बदनामी गर्ने, अनि धर्म अनि हिन्दू राष्ट्र हुनु पऱ्यो भन्ने
केले, सुन्नु न त्यो
तपाईँहरू जस्तै, तपाईँले नभए तपाईँहरू जस्तै व्यक्तिहरू त ढोङ्गी छन् नि यहाँ, तपाईँहरूले किन चिन्न नसकेको? अब तपाईँहरू जस्तो बाबाले, पुजारीले भनौँ, एक किसिमले ज्योतिषले अनि ढोङ्गी हो भनेर वेदिका जस्तै हिम्मत लिएर आउन किन सक्नु भएन?
होइन हामीले कसले होइन सुन्नुहोस्, वेदिका र हामीमा फरक छ है।
तपाईँको मुखमा दही जमेर कसले हालिदियो दही तपाईँको मुखमा?
हामी तपस्या ध्यान तपस्या गर्छौँ, भोलिको यो देशको भविष्य के हुन्छ त्यसमा चिन्तित हुन्छौँ होइन, विभिन्न सङ्कटहरूबाट चाहिँ यो देशलाई मुक्त गरौँ भन्नेतिर लाग्छौँ भने उसले त्यो गर्छ। वेदिकाले जे गर्छ मैले त्यो गर्नुपर्ने होइन नि त, हो र होइन।
त्यो होइन नि गुरुबा, गुरुबा तपाईँले कुरा बुझ्नु भएन क्या।
मलाई यो राष्ट्र बचाउनु छ हो,
ढोङ्गीलाई तपाईँले पनि ढोङ्गी हो भन्न किन सक्नु भएन?
मैले बारम्बार भनिराखेको छु त होइन।
को ढोङ्गी नाम लिनु तपाईँले?
किन होइन, कुनै व्यक्तिको नाम लिनु पर्दैन कि मैले भनेको छु त।
वेदिका केसी जस्तै नाम लिएर तोकेर भन्नुभयो तपाईँले? ए नलिनु,
टाउकोमा यत्रो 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 त्यो ऊ देखाएर, घाउ देखाएर त्यो अपरेसन गरेर फाल्नुपर्नेमा नाक भनेर खाइराखेका छन् होइन। सिमेन्टका मूर्ति देखाएर होइन, चाँदीको यति 100 किलोको मूर्ति भनेर ठगेर खाइराखेका छन्, यज्ञको नाममा खाइराखेका, सप्ताहको नाममा खाइराखेका छन् होइन, खाइ चाहिँ राखेका छन्, लुटिराखेका छन्।
ए गुरुबा तपाईँले नामै लिएर भन्नु भएन भने कारवाही गर्ने कसरी, जनताले चिन्ने कसरी?
हेर्नुहोस्
तपाईँ मनमनै कुरा गरेर हुन्छ भने
एउटा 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 तपाईँले यो कुरा विचार गर्नुपर्छ धर्मगुरुको।
धर्मगुरुले धर्मै मासिरहेको छ, बदनाम तपाईँमाथि आरोप छ क्या गुरुबा, आरोप छ, स्वीकार्नुहोस् न यो कुरा।
सुन्नुहोस् है, हो सुन्नुहोस् न, होइन आरोप बाबा सुन्नुहोस् न, आरोप लागोस्, तर एउटा धर्मगुरुको कर्तव्य के हो भने नि, धर्मगुरुको कोही पनि शत्रु हुँदैन होइन, सबैजना मित्र हो होइन।
तपाईँ ड्याङ ड्याङ ढङ्ग्रो फटाएको छ, बोक्सिनी भनेको छ, के भनेको छ, अनि मान्छेलाई, अनि धर्मगुरु नै ढोङ्गी भयो भने के हुन्छ?
धर्मगुरु नै ढोङ्गी भयो भने त्यसलाई ढोङ्गी भन्नुपर्छ।
ढोङ्गी भयो भने के के बिगार्छ त्यसले भन्नुहोस्?
धेरै धर्म बिगार्छ, सही व्यक्तिहरूको बदनाम गर्छ।
हो हो, धर्मलाई बिगार्ने काम ढोङ्गीले गर्छ।
हो, हामीले बारम्बार भनिराखेको छ,
अनि ढोङ्गी तपाईँले चिन्नु पऱ्यो पहिले कि आफूले आफूलाई म सच्चा ज्योतिष भनेर प्रमाणित गर्नुहोस्।
के को के प्रमाणित नगर्ने। आजसम्म तपाईँहरूकै मिडियाबाट 200 वटा भन्दा बढी भविष्यवाणी गरिसके, सबै सही भएको छ। ल त यहाँ कुनै पाखण्डी आओस् त, च्यालेन्ज गरेर यो
तपाईँ आफूले आफूलाई ढोङ्गी होइन भन्न सक्नुहुन्छ तपाईँ?
महावीर थापालाई च्यालेन्ज गरेर कुनै पाखण्डी आओस् मिडियामा 100 वटा भन्दा बढी भविष्यवाणी ए टु जेड मिलाएर देखाओस् त। ल यहाँ 101 धामीहरू छन्, झाँक्रीहरू छन्, ल ल एउटा भविष्यवाणी गरोस् त।
अहिले ढोङ्गी मात्र छैन नि त समाजमा त।
थुप्रै 99% छन् भन्दैछु त, 99% यस।
ढोङ्गीबाट बस्नुहोस् भनेर भन्नुभएको छ वेदिका केसीले। ढोङ्गी छन् है, ढोङ्गी छन् तपाईँ जस्तै भविष्यवाणी गर्ने व्यक्तिहरू।
होइन, भविष्यवाणी कहाँ गर्छन् तिनीहरूले, कहाँ गर्छन्? त्यो ऊ जीवितै छ भन्दै थियो, के अरे एउटा भाइ थियो नि उसमा इजरायलमा मृत्यु भएको होइन, जीवितै छ भन्दै थियो। अनि हाम्रो अमेरिकामा एउटा बहिनी मारेको थियो नि, यो त खेल हो भन्ने, यिनीहरू यस्तैहरू हुन्, आउँछन् भन्ने। हामीले त भनेको थियौँ त महिनौ वर्षौँ अगाडिदेखि आउँदैन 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 आउँदैन, फिनिस,
ए भनेपछि मृत्यु भइसकेका मान्छेलाई पनि जिउँदैछ भनेर भनिदिन्छ है, भ्रम छर्छन् है।
जिउँदैछ भन्ने। अझै पनि भन्दै थियो त।
तपाईँले लगाएको यो वस्त्र लगाएर ठग्छन् नि मान्छेले यहाँ।
हो,
तपाईँ त कतै नराम्रो काम मात्रै लाग्नु भएको छैन नि,
अरे त्यो लागेको भए नि यो थानमा बसेर नि देवीले मलाई यति शक्ति दिनुहुन्थेन कि तपाईँहरूकै मिडिया अनुसार वर्ल्ड कप सुरु हुनुभन्दा अगाडि नै फल्नाले हार्छ भन्न सक्ने दिन्थेन कि, प्रचण्डको यो हालत हुन्छ भनेर सीता दाल मर्ने बित्तिकै भन्ने थिएन कि, रवि जेलमा जानुभन्दा अगाडि नै रवि दुर्गा प्रसाई जान्छ त्यहाँपछि तिम्रो पालै भन्ने थिएन कि, होइन?
साबित गर्नुहोस् आज।
रवि यति दिन अगाडिमा छुट्छ भन्ने थिएन कि, अहिलेको गृहमन्त्री यति दिनभित्रमा फेरि पुनः गृहमन्त्री हुन्छ भन्ने थिएन कि, होइन? यो अहिलेको जुन हमला छ नि, यो तराईमा भइरहेको, सिरामा भइरहेको थियो नि, मैले दक्षिणकालीको आमाको फेस अर्कोदेखि तपाईँहरूकै मिडियामा भनेको थिएँ, केही अनिष्ट हुँदैछ भनेर भयो त।
तपाईँ त सुन्नु न, अहिले ढोङ्गी बाबाहरूको, ढोङ्गे ज्योतिषहरूको शिकार बन्दैछ नेपाली समाज भनेर वेदिका केसीले भनेकी छिन्।
हो
तपाईँ पनि भन्नुहुन्छ, तपाईँले पनि सही भन्नुभएको छ होइन?
राइट भन्नु, सत्य भन्नुभएको छ भन्दैछु। हो, सत्य भन्नु
99% ढोङ्गी छन् होइन? अनि तपाईँले चाहिँ घाँटी काट्छु चुनाव गराइन् सुशीला कार्कीले भनेर किन भनेको?
के हो?
किन भनेको तपाईँले?
कार्की आयोगको प्रतिवेदन सार्वजनिक गरेर चुनाव गराइन् भने घाँटी काटिदिन्छु भने हो। अहिले पनि भन्छु, त्यो भिडियो देखाउनुहोस्। कार्की आयोगको प्रतिवेदन सार्वजनिक गरेर चुनाव गराउन सक्दिनन्, यदि चुनाव गराइन् भने म घाँटी काटिदिन्छु भने हो।
भविष्यवाणी नमिलेपछि अन्टसन्ट बोल्न पाइन्छ है।
अल्टा सल्टा हेरोस् न, 30 मिनटको भिडियो हेरेर बाबा, 13 सेकेन्डको भिडियो हेरेर हुँदैन, 13 सेकेन्डको भिडियो हेरेर
अनि तपाईँले चुनाव गराउँदैन भनेपछि चुनाव सार्वजनिक गरेर नगरेर यो किन्तु परन्तु किन जोडेको तपाईँले?
किन किन्तु परन्तु हुन्छ। मैले यो एउटा योभन्दा पहिला पनि यस्तै भाइरल भएको थिएँ, सुन्नुहोस् न, यो
किन जोडेको यो? एक्ज्याक्टली तपाईँले भनेको त्यही होइन, चुनाव गराउन सक्दैन भनेर भन्ने।
कार्की आयोगको प्रतिवेदन सार्वजनिक गरेर चुनाव, ए
यो कार्की आयोग फेरि किन जोडेको बाबा, किन जोडेको क्या?
जे यथार्थ बोलेको थिएँ त्यही भन्दैछु त। मैले त्योभन्दा पहिला पनि एउटा के भनेको थिएँ, दुईजना यो व्यवस्था रहिरह्यो भने दुईजना मानिसलाई जीवित लास बनाउँछन्, दुईजना व्यक्तिको मृत्यु अवश्य छ, त्यो भनेको दुर्गा र रवि, यिनीहरूलाई जीवित लास बनाउँछन् भनेको थिएँ। ए त्यो दुईजनाको मृत्यु अवश्य मात्रै छ भनेर काटेर भाइरल पनि गरेको थियो कि। यो त पटक पटक बनाइराखेको छ त तपाईँहरू जस्तै मिडियाले, भ्युज र न्युजको लागि। अब के मैले तपाईँलाई लात्ता हानु? कुकुरले खुट्टा के अरे टोक्यो भनेर म तपाईँलाई टोक्दै हिँडौँ?
ए भनेपछि तपाईँले गरेको भविष्यवाणी अहिलेसम्म एउटा पनि मिस्टेक भएको छैन त्यसो भए, होइन त?
मलाई के फरक पर्यो? 100मा 100% हामी त्यतिकै बोल्दैनौँ। मलाई के फरक पर्यो? झन् धेरै मेरा फ्यानहरू भए, झन् बढे, किनभने मानिसले ध्यान दिएर हेर्छन् नि त। एजुकेटेड मान्छेहरूले, त्यो अनएजुकेटेडले टोइलेटमा बसेर कमेन्ट लेख्नेहरूले, टोइलेटमा बसेर कमेन्ट लेख्नेहरूले त कुनै कहाँ 5बाट चाहिँ झापा 5बाट चाहिँ बालनले हार्छ, जित्यो भने घाँटी काट्छु भने होइन गुरु भनेर पनि लेखेको थिएँ कमेन्ट, होइन? त्यो जाँड खाएर भट्टीमा लेख्नेहरूले के राम्रो यथार्थ स्टडी गर्नेहरूले त गर्छन् नि त।
हेर्नुहोस् त गुरुबा, सुकुम्बासी भन्दै सरकारको यो होल्डिङ सेन्टरमा बसेका सहारा लिएकाहरूमध्ये 51 जना त 51 जनाको परिवार त तपाईँको चाहिँ हुकुमबासी निस्किएछ हेर्नु त। 51 परिवार है, 51 परिवार
हेर्नुहोस्, 51 परिवार होइन, जति पनि सुकुम्बासी भनेर होल्डिङ सेन्टरमा बसेका छन् नि, नुन सुन्नुहोस् न, मेरो कुरा राम्रोसँग सुन्नुहोस् है।
सरकारको नुन पानी खाए।
त्यहाँ बसेका 90% सुकुम्बासी भनेर छन् नि, त्यहाँ 90% हुकुमबासी हुन्, 10% मात्र रेल सुकुम्बासी हुन्। 51 जना अझ कम सङ्ख्यामा निस्क्यो, बुझ्नु भएन?
51 परिवार भनौँ,
परिवार त्यो ठिकै होला होइन, जस 90% हुकुमबासी छन्। यो यथार्थ सत्य हो।
सरकारले पत्ता लगाउन सक्छ?
सक्छ सरकारले चाहनु, सरकारले चाह्यो भने के पत्ता लगाउन सक्दैन तपाईँको?
तपाईँले फेरि कसरी 90% छन् भनेर फेरि भविष्यवाणी गर्नुभएको, यो पनि फन्डुस कुरा भएन भने कागज बोलेको छ भने तपाईँ बोल्ने पहिल्यै।
अरे यो यथार्थ सत्य, हेत्तेरिका कागज बोलोस् नबोलोस् के, यथार्थ सत्य त यही हो, सबैलाई थाहा भएको कुरा हो कि तपाईँको, नेपाल सरकारलाई पनि थाहा भएको कुरा हो कि, सबैलाई थाहा भएको कुरा हो।
यति बेला छ नि, यति बेला चाहिँ एउटा निकै नै त्यो भएको छ होइन। अब तपाईँले चाहिँ छ नि, तपाईँले चाहिँ देशमा धार्मिक द्वन्द्व हुन्छ त भन्नुभएको थिएन, भविष्यवाणी गर्नुभएको छैन।
किन यो देशमा अनिष्ट, ठुलो अनिष्ट हुँदैछ, दक्षिणकाली आमा रिसाउनु भएको मैले देखेँ भनेको के हो? त्यो भनेको के हो?
ए बाबा, अनिष्ट भन्ने शब्द प्रयोग गरेपछि मैले गरेका सबै भविष्यवाणी मिलिहाले। यता दुईजना मान्छे मऱ्यो, लडेर खसेर मऱ्यो भने नि अनिष्ट, ओहो मैले भनेको थिएँ भन्यो, गाडीबाट हाम फालेर मऱ्यो त्यो पनि ओहो मैले भनेको थिएँ भन्यो।
सुन्नुहोस् न, सुन्नु, होइन होइन,
यस्तो सजिलो छ है भविष्यवाणी गर्न गुरुबा।
गाडीबाट होइन होइन, तपाईँहरूलाई त्यो भ्युज र न्युज कमाएर प्रश्न सोध्नुलाई जति सजिलो छ नि, यथार्थमा भन्नुलाई होइन, दिनै तोकेर भन्नुलाई गाह्रो छ।
तपाईँले दिन तोकेको थियो छैन नि?
किन थिएन? 62 दिनभित्रमा त्यो क्यामेरा जे जीवित छ त 62 दिनभित्रमा मसँग त्यो मैले पनि कैद गरेर राखेको छु कि, किनभने तपाईँहरूले फान्टुस बनाउनुहुन्छ भने त्यस्ता भिडियो मैले पनि कैद गरेर राख्ने गरेको छु कि। मलाई पनि सिकाउनु भयो तपाईँहरूले जस्तै, काटी काट्छले सिकायो क्या, त्यसैले कैद गरेर राखेको छु, पब्लिकले हेर्न चाह्यो भने देखाउँछु होइन।
ए हो र, त्यस्तो दिनुभएको थियो
अझै पनि यो देशमा ठुलो अनिष्ट हुँदैछ, अझै पनि होइन।
अझै पनि। ल के हुन्छ एकछिन फेरि फेरि भनिदिनुहोस् त,
मैले आइजी अनिष्ट हुँदैछ, ठुलो अनिष्ट हुँदैछ।
यो देशमा फेरि कहिले?
आजको ठ्याक्कै सोध्नुहोस् है, 27 गते औँसी छ, 27 गते औँसी छ है, औँसीको 91 दिनभित्रमा ठुलो रक्तचाप हुँदैछ, जसमा चाहिँ नेपाल सरकारका ठुला ठुला पोसाक लाउने जस्तै आइजिबी साहब होइन, यस्ताहरूलाई पनि कहीँ मुछ्न सक्छ। गृहमन्त्री, प्राय प्रधानमन्त्री जस्ताहरू पनि मुछिन सक्छन्, विवादमा आउन सक्छन्
विवादमा जहिले आहाने तपाईँले भविष्यवाणी मिलाउनको लागि विवादमा आए नि है भनेर फेरि
होइन। त्यो विवाद, ए बाबा, विवादमा भने मतलब पोस्ट चाहिँ जान सक्छन् क्या, ओ राजीनामा दिन सक्छन्, यस हुन सक्छ होइन, हुन्छ।
पद जान सक्छ, पद अनि भोलि रक्तपात हुनसक्छ है। कहिलेसम्म
मैले भने त कतिचोटि भन्ने, तपाईँको यहाँ कैद भइसक्यो, कहिले कहिले यो औँसी छ नि, 27 गते औँसी, 27 गते औँसी छ है, औँसीको 91 दिनभित्रमा
कहिले 27 गतेबाट देशभित्रै कि बाहिर पनि?
नेपालभित्रै भन्दैछु क्या, बाहिरको मलाई के मतलब हो भने नेपालभित्रै। त्यसैले
अनि सरकार ढल्ला कि नढल्ला त्यो स्थिति आयो भने
सुन्नुहोस्, यो अशुभ म नबोलौँ, एकदम अशुभ छ, गाह्रो छ।
सरकार ढल्न सक्छ?
सरकार ढले नि नढले नि त्यहाँका धेरै मन्त्रीहरूको हारफेर हुने, प्रमुखैको राजीनामा दिनुपर्ने बाध्य पर्ने जस्ता ठुला ठुला सङ्केत मैले देखेको छु।
होइन, सरकारको आयुको कुरा गरेँ क्या गुरुबा मैले, सरकार टिकाइ नटिक्ला 5 वर्ष।
कस्तो आयो सरकार त टिक्छ, तर यो सरकार 5 वर्ष टिक्छ भनेर अहिले नै म भन्न सक्दिनँ, किनभने मैले तपाईँहरूको यहाँमा बारम्बार भनेको छु, 18 महिना अत्यन्तै गाह्रो छ, 18 महिना अत्यन्तै गाह्रो छ भनेको है। तपाईँको अहिले 16 महिना बाँकी छ, अझै 2 महिना भयो मैले यो भनेको होइन। त्यही कारण अहिले म भन्न सक्दिनँ, गाह्रो छ, अत्यन्तै गाह्रो छ
ए भन्न सक्दैन भन्नुहुन्छ। सरकारको आयु 5 वर्ष छैन भनेर विपक्षीले भन्दै गर्दा तपाईँले भविष्यवाणी गर्न सक्दैन भन्नुहुन्छ अनि भविष्यवाणी गर्छु भन्नुहुन्छ आफूले आफूलाई।
होइन।
के खै त कुरा मिलाएको त?
मैले के भने सुन्नुहोस्,
भविष्यवाणी चाहिँ नगर्ने अनि भविष्यवाणी गर्ने ज्योतिष भनेर आफूले आफूलाई भन्दै हिँड्ने।
ए बाबा सुन्नुहोस् न, जे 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 यथार्थ सत्य छ त्यही बोल्नुपर्छ होइन। मैले पनि बालेनज्यूलाई भयो, रविज्यूलाई भयो, विभिन्न ऊहरू पठाउँछु, तपाईँहरू यो कार्य गर्नुहोस्, यो कार्य गर्नुहोस्, तपाईँहरूलाई गाह्रो सङ्केत। उहाँहरूले भगवान्को अगाडि कसको के लाग्छ सक्छन् क्या। तपाईँको योग हुन्छ, अनिष्टको योग छ, त्यसलाई काट्न सकिन्छ, रोक्न सकिन्छ। तर केपी शर्मा जस्तो ढल्यो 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 भने स्टेजमा गाउँदै हिँड्यो नि त, उड्यो, बुझ्नु भएन। उसले पनि सक्थ्यो, रोक्न सक्थ्यो, हामीले त्यो बेला नै सुझाव दिएका थियौँ होइन। तर उसले के गर्यो, सुझाव लिएन। तर अहिलेका बालेन रवि त्यस्ता छैनन् नि त, प्रत्येक जनताको सुझाव लिन्छन्, फेरि रिपिट गर्छन्, सुन्छन् सुन्छन्, हो कि होइन भनेर छलफल गर्छन्, रोक्न पनि सक्छन्, रोकिने पनि ठुलो चान्सेस छ। तर मैले भने नि 99% डेन्जर जोनमा छन् भनेर भनिसकेँ त।
सरकार डेन्जर जोनमा हो त्यसो भए।
यस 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 यस
त्यसो भए छ नि अहिले यो जुन धार्मिक विवाद साम्य भएको छ, निकै खुसीको कुरा छ होइन।
हुनैपर्छ।
अहिले चाहिँ यो स्थितिमा चाहिँ हर्क साम्पाङले केवल आगोमा तेल हाल्ने काम, मट्टी तेल हाल्ने काम गरे भनेर पत्रकारले आरोप लगाइरहँदाखेरि वीरेन्द्र जैरू न्युज 24 को पत्रकारलाई चाहिँ गाली गर्दै अथवा जवाब फर्काएका छन्।
ए अर्कोजी अर्कोजी अर्कोजी, मलाई पनि गाली गर्नुहोस्, तपाईँले आगोमा घिउ थपेकै हो, हालेकै हो, यो कार्य बन्द गर्नुहोस् है।
किन यसरी एउटा पत्रकारलाई यसरी?
नभए म यही मन्दिरबाट म सराप दिन्न। जसरी माइती घरबाट मैले केपी शर्मा ओलीलाई सराप दिएको थिएँ, लाग्यो होइन। के झाँक्रीलाई मैले टिचिङ हस्पिटलबाट सराप दिएको थिएँ, लाग्यो। त्यसरी नै म तपाईँलाई सराप दिन चाहन्न, तर आइन्दा फेरि त्यो काम गर्ने म तपाईँलाई श्राप दिनेछु, रुद्राक्ष छोएर श्राप दिन्छु। फेरि जुन बेला मैले महाकसम, जुन बेला मैले रुद्राक्ष छोएर कसम श्राप छु नि, त्यो श्राप लाग्छ, 100% लाग्छ।
यहीँबाट श्राप दिने तपाईँको धम्की हो त्यसो भए?
होइन, यथार्थ सत्य हो। अहिले पनि त्यो भिडियो जीवित छ, माइती घरमा मैले श्राप दिएको थिएँ।
होइन होइन होइन, तपाईँले बाल हर्क साम्पाङलाई श्राप दिन्छु भनेर धम्की दिनुभएको
होइन, यथार्थमा सुन्नुहोस् न, इन्दिरा गान्धीलाई पनि एउटा जोगीले श्राप दिएको थियो, बुझ्नुभयो? एउटा जोगीले श्राप दिएको थियो, बुझ्नुभयो?
होइन? तपाईँले चाहिँ नसुध्रिएपछि हर्क साम्पाङ श्राप दिनुहुन्छ त्यसो भए, यहीँबाट श्राप दिनुहुन्छ भनेपछि तपाईँको श्रापले उहाँलाई के असर पर्छ?
दिन्छु, अवश्य दिन्छु, अवश्य अवश्य अवश्य।
मर्नुहुन्छ उहाँ
मर्ने होइन, किन मर्ने, किन मर्ने? यस्ता भँडाहरू मर्नु हुँदैन, जीवित रहनुपर्छ, लज्जात्मक भएर जीवन जिउनुपर्छ।
लाजोको मर्दो भएर,
हो, त्यो मऱ्यो भने त गेम फिनिस, त्यो हुनु हुँदैन। लज्जात्मक भएर जीवन जिउनुपर्छ, त्यो भन्न चाहन्छु।
लज्जास्पद भएर होइन?
यस
भनेपछि तपाईँलाई लाग्ने विश्वास भनेको अब रवि बालेनकै हो त्यसो भए।
होइन, अहिले राम्रो काम गरिराखेको छ त विश्वास गर्नु पर्यो, होइन?
अह
अब छन् त को, जनताले चुनेर पठाएका छन्, होइन?
अह
88% भोट उनीहरूको ठाउँमा खसेको छ भने नमान्ने त, बहुमतको कदर गर्नै पर्छ भने उहाँहरूको त 80% छ।
अह अह ल त्यसमा अन्तिममा नि प्रचण्डज्यूको हेर्नुहोस् त, यो बिजोग, यो किसिमको यो बिरालोले पाठो सारा झैँ कहिले उतासँग मिल्न खोज्ने, कहिले यतासँग मिल्न खोज्ने, कहिले एमालेसँग, कहिले काङ्ग्रेससँग, कहिले कोसँग, कहिले कोसँग, यो के हो भने?
सुन्नुहोस् न, साउनको 23 गते आउन लाग्यो, सीता दाहाल बित्नुभएको 3 वर्ष हुन्छ, होइन? त्यही बेलामा 3 वर्ष अगाडि मैले यसको बारेमा भविष्यवाणी गरिसकेको थिएँ। तपाईँहरूको मिडियामै जीवित छ, होइन? जीवित छ, तपाईँहरूको मिडियामै जीवित छ, होइन? पनि अब केपी के अरे प्रचण्डको यो हालत हुन्छ भनेर, यो त केही पनि होइन कि, यो त केही पनि होइन। अझै योभन्दा पनि हेर्दै जानुहोस् के हुन्छ भनेर, नभन्नु प्रचण्डको हालत यो त केही पनि होइन कि, योभन्दा पनि अब नभन्नु,
कसको हालत बिजोग हुन्छ? तपाईँले त एकदमै छुचो बोल्नुभयो त।
होइन? यथार्थ
कसै कसैको नेताको भविष्यवाणी गरेर तपाईँले नेताका समर्थकहरूलाई घटाउने काम गर्दा त पाप लाग्छ तपाईँलाई, पाप लाग्ला नि फेरि।
होइन, होइन, यथार्थ सत्य बोल्नुपर्छ। हेर्नुहोस्, सीता दाहाल बित्ने बेलामा मैले तपाईँहरूकै मिडिया मार्फत, यहाँ नै हुनुहुन्छ, यही मिडिया छ, होइन? मैले जे भनेको थिएँ त्यो भयो, होइन? अझै हुँदैछ
अनिष्ट हुँदैछ कसलाई? प्रचण्डलाई।
प्रचण्डलाई।
त्यसो भए यसो भनिदिनुहोस् त, न त धेरैले भनिरहेका छन् हर्क साम्पाङले त अब वडा अध्यक्ष पनि हार्छन् उठे भने, के हर्क साम्पाङको राजनीतिक भविष्य सकिन लागेको हो त?
भयो, ओह्रालो हिँड्दैछन्।
हो र? ओह्रालो उहाँकोमा राजयोग छ कि छैन प्रधानमन्त्री बन्ने योग हर्कजीको
कसको? तपाईँले गगनले चुनाव हुने बेला पनि त्यही भन्नुभएको थियो, होइन? गगन थापा त एउटा नेपाली काङ्ग्रेसको ठुलो एउटा सङ्गठनको सभापति थिए, होइन?
सभापति,
अर्का त को हुन्, होइन? ओह्रालो लाग्दैछन्।
उहाँको राजयोग छ कि छैन? राजयोग हर्कजीको
कसको? कुटो योग छ, राजयोग होइन।
के हो कुटो भने चाहिँ फेरि? के हो कुटो भने?
अब त्यो करे सवारी खन्ने, करे सवारी खन्ने
हजुर, उहाँ त करेसाबारी खनेर जे गरे ढुङ्गा ढुङ्गा उठाएर त उहाँले देश विकास गर्नुहुन्छ।
होइन, होइन, त्यो ढुङ्गा उठाएर देशको विकास गर्दै हिँड्नुभएको थियो, त्यो मौका दिएको थिए। अब आफ्नै घरको करेसाबारी खन्ने अनि ट्वान खाने अनि गिटार बजाउने गीत गाउने, त्यही हो उहाँको।
ट्वाट भनेको रक्सी खाने
अब के खाने त, के खाने त?
फ्यात्त फ्यात्त भन्ने राम्रो गीत छ है त्यो पनि।
हो, कोही बेला थुक्क थुक्क भन्नुहुन्छ, कोही बेला फ्याट्टा फ्याट्टा भन्नुहुन्छ, बेलुका भएपछि ट्वाट हान्नु हुँदो रहेछ अनि गिटार झ्याङ झ्याङ गऱ्यो है, ताल न सुरको, न कला छ न गला छ, होइन? त्यस्तोलाई फेरि कलाकार भन्नु पनि हेत्तेरी। उहाँको नौटङ्की।
तपाईँलाई उहाँको गीत मनपर्छ कि पर्दैन? मनपर्छ गीत?
मैले भने न त कला छ न त गला छ, होइन? के को मनपर्ने भने, होइन? त्योभन्दा त 100% राम्रो गीत मै गाउँछु, होइन? तिमीलाई चाहिन्छ भने मै गाइदिन्छु, होइन?
तपाईँ गीत गाइदिनुहोस् न कृपया, ल प्लिज गीत गाइदिनुहोस्, गाइहाल्नु न त भाइ, अरूलाई यसरी उडाउने अनि आफ्नो गीत नगाउने।
होइन, भयो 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 भयो, होइन होइन, हर्कजीको लागि एउटा गीत है।
ल ल गीत एउटा ल।
धरानको सिटी, धरानका सिटी, त्यहाँका ठिटी, होइन? धरानका सिटी, ह्याङ्की प्याङ्की ठिटी, फेसन हेर कस्तो जङ्गली। धरानका ठिटी, ह्याङ्की प्याङ्की ठिटी, फेसन हेर कस्तो जङ्गली।
धरानाका मन्दिरमा बनाइसके गाँजा खाने अड्डा। अचेल सरी अलिकति स्वर सुने नि। उँभो जाने लाउरे दाईको जुत्ता मुनि काँटी, उँभो जाने लाउरे दाईको जुत्ता मुनि काँटी, छोरी हेर्न जाँदाखेरि आमा रहेछ ठिटी, काठमाडौँ सिटी ह्याङ्की प्याङ्की ठिटी, फेसन हेर कस्तो जङ्गली, फेसन हेर कस्तो जङ्गली। अचेल धरानका केटाहरू हट्टा नकट्टा, धरानका केटाहरू हट्टा नकट्टा, मन्दिरलाई बनाइसके गाँजा खाने अड्डा। सचेत रह हर्क, सचेत रह।
अरू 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 अरू
होइन जाऊ एउटा सानो होइन होइन होइन, हर्कलाई सुनाइदिएको।
तपाईँको त त्यो र्याप आयो नि, र्याप। हो, महावीर थापाजीले र्याप हान्नुभयो है।
तपाईँको जस्तो ऱ्याप हामीलाई पनि आउँछ होइन, त्यो गाएर वेस्टिङ गर्नु छैन क्या।
तपाईँ आफै लेख्नु भएको यो कि चोर्नु भएको?
होइन, अब कतै गाइयो होला होइन, लेख्नु यस्ता गीतहरू धेरै आउँछन्। Love is life, love is life, फेवातालमा dive, बाहिर हेर्दा गर्ल आउ, बाहिर आएर हेर्दाखेरि गर्लफ्रेन्ड गायब, तपाईँको जस्तै, बुझ्नु भएन? जय देश।
ल हस्, धन्यवाद।